महत्त्वपूर्ण अवसरमा यहाँ आइपुग्ने अवसर मिलेको छ।
हुँदैन।
आयोजक साथीहरूले त्यो अवसर प्रदान गर्नुभएको छ। वास्तवमा मलाई धेरै पहिलेदेखि यो ठाउँमा आउन मन थियो, इच्छा थियो, तर संयोग परिरहेको थिएन। आज यो प्रतिष्ठानको तर्फबाट आयोजना गरिएको यो कार्यक्रममा आउने अवसर मिलेको छ।
बिताउने रहेछ नि, बिताउने रहेछ नि।
यो अवसर आयोजक साथीहरूले प्रदान गर्नुभएको छ। यसको लागि म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो ठाउँमा जहाँ शहीद रत्नकुमार बान्तवाले वीरतापूर्वक शहादत प्राप्त गर्नुभयो, यो ठाउँमा आएर म आदरणीय शहीद रत्नकुमार बान्तवाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको शोक सन्तप्त परिवारजन, उहाँका अनन्य मित्रहरू, उहाँका हितैषीहरू र उहाँको पार्टीसित सम्बन्धित भएर अहिलेसम्म पनि राजनीतिक जीवन अगाडि बढाइरहनुभएका सम्पूर्ण आदरणीय साथीहरूप्रति म गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। रत्नकुमार बान्तवा जीवित हुनुभएको भए अहिले 67 वर्षको हुनुहुन्थ्यो। उहाँले शहादत प्राप्त गरेको 40 वर्ष बितिसकेको छ। यो 40 वर्षमा मुलुकमा अनेक घटनाहरू घटेका छन्, परिस्थितिमा धेरै किसिमको विकास भएको छ, राम्रा कुराहरू भएका छन्, केही केही नराम्रा कुराहरू पनि भएका छन्। हामीले महत्त्वपूर्ण जित हासिल गरेका छौँ, केही केही कुराहरू जित्न सकेका पनि छैनौँ। हामीले जनताको हितमा अत्यन्त महत्त्वपूर्ण काम गरेका छौँ, तर जे काम गर्छौँ भनेर सोचेका छौँ ती सोचेका कामहरूमध्ये कतिपय गर्न सकेका छैनौँ। गर्नुपर्छ भन्ने हाम्रो सङ्कल्प अहिले पनि जारी छ। म यस अवसरमा यो ठाउँमा शहादत प्राप्त गर्नुहुने आदरणीय शहीदप्रति हृदयदेखि नै म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अहिलेसम्म उहाँका विचारहरू, उहाँका आदर्शहरू र उहाँका कर्महरूलाई सम्मान गर्दै अहिलेसम्म पनि दृढतापूर्वक उभिनुभएका आदरणीय साथीहरू, दाजुभाइ दिदीबहिनीहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु।
10जना अघि हेरेर लाइभ हो कि अपलोड हो? ए यतिखेर अपलोड रहेछ अहिले। सोधेको नि, त दौडाइरहेछ नि यार।
आजको यो परिवर्तन वास्तवमा त्यसै आएको होइन। रत्नकुमार बान्तवा एउटा प्रतिनिधि पात्र हो। उहाँ रत्नकुमार बान्तवाले जुन वीरता देखाउनुभयो, शहादत प्राप्त गर्नुभयो र उहाँ अन्तिम समयसम्म पनि आफ्नो विचार र आदर्शबाट कहिले पनि विचलित हुनु भएन। उहाँ एउटा प्रतिनिधि दृष्टान्त हो, प्रतिनिधि उदाहरण हो। यस्ता धेरै साथीहरू, धेरै योद्धाहरूले वास्तवमा आफ्नो रगत बगाउनु भएको छ परिवर्तनको लागि।
लाइभ चाहिँ कहाँ जोडेको छ हौ इलामेसनले?
उहाँहरूको निस्वार्थ त्याग र बलिदानले आज हामी यो ठाउँमा आइपुगेका हौँ। त्यसकारणले यो परिवर्तनका लागि उहाँहरूको योगदान, उहाँहरूको त्याग, उहाँहरूको बलिदान अत्यन्त मूल्यवान छ। हामी बाँच्नेहरूले उहाँहरूका ती समर्पण, उहाँहरूको त्याग, उहाँहरूको बलिदानलाई कहिले पनि बिर्सनु हुँदैन। त्यसप्रति सम्मानले सधैँ शिर झुकाइरहनुपर्छ। म यहाँहरूसित यो आग्रह गर्न चाहन्छु। परिवर्तनको अभियानमा लाग्ने सिलसिलामा शहादत प्राप्त गर्ने, मरेर जानेहरू त मरेर जान्छन्, तर बाँच्नेहरूसित केही कर्तव्य बाँकी रहन्छ।
बिस्तारै हिँडौँ है, अघिभन्दा धेरतिर गइयो आउँदै गर्ने।
म यहाँहरूलाई भन्न चाहन्छु, मरेर जानेहरूले जुन सपना देखेका हुन्छन्, बाँच्नेहरूले ती सपनाहरू आफ्ना आँखामा सुरक्षित राख्नुपर्छ। हाम्रा अग्रजहरू, शहादत प्राप्त गर्नेहरू, बलिदान हुनेहरूले जे परिवर्तनको लागि सपना देखेका हुन्छन्, त्यो सपनाहरूलाई हामी बाँच्नेहरूले आफ्ना आँखामा सधैँभरि सुरक्षित राख्न सक्नु पर्दछ। म आज कमरेड रत्न बान्तवाप्रति श्रद्धाञ्जली व्यक्त गरिरहँदा, सम्मान व्यक्त गरिरहँदा, उहाँका सपनाहरूलाई पूरा गर्छौँ भनेर अठोटका साथ यहाँ उभिनुभएका सबै साथीहरूलाई म भन्न चाहन्छु, हामीले तब मात्रै सच्चा श्रद्धाञ्जली व्यक्त गरेको हुनेछ, सम्मान व्यक्त गरेको हुनेछ, जब हामी उहाँले देख्नुभएका सपनाहरूलाई, उहाँले हिँड्नुभएको बाटोलाई हामी कुनै पनि अवस्थामा छोड्दैनौँ, त्यसमा हामी अविचलित ढङ्गले लागिरहन्छौँ भनेर सङ्कल्प गर्छौँ, तब मात्रै साँचो अर्थमा श्रद्धाञ्जली हुनेछ। म आग्रह गर्न चाहन्छु, आज हामी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, सम्मान व्यक्त गर्ने काम गर्दैछौँ भने सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी उहाँले लिनुभएका विचार, उहाँले हिँड्नुभएको बाटो र उहाँले देख्नुभएका सपनाहरूलाई हामी बाँच्नेहरूले पनि निरन्तरता दिनुपर्दछ। त्यसो भयो भने मात्रै सच्चा श्रद्धाञ्जली हुनेछ। म साथीहरूसित यही आग्रह गर्न चाहन्छु। अहिले रत्न बान्तवा त हुनुहुन्न, तर मैले अघि भने उहाँका सपनाहरू हामीसित सुरक्षित छन्। उहाँले लिनुभएको बाटो, हिँड्नुभएको बाटो, उहाँले लिनुभएका विचारहरू, उहाँको दृढता, त्यो हामीसित सुरक्षित छन्। हो, त्यसलाई मर्न दिनु हुँदैन, त्यसलाई सुरक्षित राख्नुपर्छ। म सबै साथीहरूसित यो आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा जहाँसम्म यो परिवर्तनको कुरा भयो, मानिसहरूले कतिपय प्रश्नहरू गर्छन्, यो परिवर्तन भयो तर सोचे अनुसार भने अनुसार हुन सकेको छैन। यस खालका कुराहरू पनि मान्छेको मनमा अहिले हामी कतिपय ठाउँमा छलफल गरेको देख्छौँ, मान्छेका मनमा उठेको देख्छौँ। म साथीहरूलाई के भन्न चाहन्छु भने यति बेलाको यो परिवर्तन केवल सरकार परिवर्तनको कुरा मात्रै होइन। यो सरकार परिवर्तन हिजो कसैको नेतृत्वमा सरकार थियो, अहिले अर्काको नेतृत्वमा सरकार बन्यो, केवल यो चिज मात्रै होइन। अहिलेको परिवर्तन भनेको प्रणालीमा परिवर्तन हो, सिस्टममा परिवर्तन हो। हिजो एक तहमा एउटा सरकार थियो, एउटा सरकार थियो र केवल केन्द्रमा सरकार थियो। अब अहिले हामी तीन तहमा सरकार निर्माण भएका छन्। जनताले आफ्नो सरकार स्थानीय तहमा आफै बनाउन सक्ने, बनाउने, चलाउने एउटा व्यवस्था सुरु भएको छ। संविधानले त्यो चिजको व्यवस्था गरेको छ। प्रदेश तहमा सरकार छ र सङ्घीय तहमा सरकार छ। 753वटा सरकार छन्, तीन तहमा सरकार छन्। यो चिज हामीले राजनीतिक ढङ्गले घोषणा गर्यौं। संविधान 2072 साल असोज 3 गते संविधान जारी गर्यौं। यो संविधान जारी गरेर परिवर्तनको संवैधानिक घोषणा पनि गर्यौं। 62-63 को आन्दोलनबाट राजनीतिक घोषणा गर्यौं, तर यो घोषणा अनुरूप कानुनहरू निर्माण हुन सकेका छैनन्, संरचनाहरू त्यस अनुरूप बन्न सकेका छैनन्। यही कानुन र संरचनाको अभावमा हाम्रा राजनीतिक र संवैधानिक घोषणाहरू प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेका छैनन्। त्यसो भए दुई तिहाई बहुमत भएको सरकारले के हेरेर बसेको छ, यस खालको प्रश्नहरू हुन सक्छ। म साथीहरूलाई के भन्न चाहन्छु भने हामी यही हाम्रो हैसियतलाई प्रयोग गरेर, दुई तिहाई बहुमतको शक्तिलाई प्रयोग गरेर जरुरत परेका कानुनहरू बनाउने, जरुरत परेका संरचनाहरू बनाउने काममा हामी लागेका छौँ। अहिले भर्खरै सम्पन्न भएको संसदबाट हामीले जरुरत परेका कानुनहरू निर्माण गरेका छौँ, हामीले त्यस अनुरूप संरचनाहरू निर्माण गरेका छौँ। र अब यसको अर्थ के हो भने अब हामीहरू जसरी राजनीतिक ढङ्गले घोषणा गर्यौं, संवैधानिक ढङ्गले घोषणा गरेका छौँ, यही घोषणा अनुरूप जनतालाई सेवा प्रदान गर्ने कुराको थालनी अब औपचारिक ढङ्गले हुन्छ। यही नयाँ वर्षदेखि हामी धेरै कुराहरू हिजो व्यक्त गरिएका प्रतिबद्धताहरू अब हामी पुरा गर्छौँ। यो चिज म तपाईहरुलाई बताउन चाहन्छु। यो बितेको एक वर्ष हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, यो आधार निर्माण गर्ने वर्ष बन्यो, यो आधार निर्माण गर्ने वर्ष बन्यो।
यो आधारमा उभिएर अब हामी आफूले देखेको सपनाका सुन्दर महलहरू निर्माण गर्छौं। देश बनाउने जुन सपना देखेका छौं त्यही सपनामा आधारित हाम्रा निर्माणका कामहरू, जनतालाई सेवा प्रदान गर्ने कामहरूको प्रारम्भ हुन्छ। अब हामी यही वर्षदेखि कामको औपचारिक ढङ्गले थालनी गर्छौं। बितेको वर्ष आधार निर्माण गर्ने काम भयो, बितेको वर्ष जग निर्माण गर्ने काम भयो, जग बनाउने काम भयो। त्यो जग मैले अघि बताएँ, कानुन निर्माण गर्नुपर्ने थियो, हो त्यो कानुन निर्माण गर्ने काममा बित्यो। संरचना निर्माण गर्नुपर्ने थियो, त्यो निर्माण गर्ने काममा बित्यो। हामीले अहिलेको अवस्थामा हाम्रो राज्य संयन्त्रसित गाँसिएका विषयहरूलाई मिलाउनु पर्ने थियो, त्यो मिलाउने काममा बित्यो। अब हामीहरू यही जगमा उभिएर, यही आधारमा उभिएर आउने दिनमा हामीहरू अब हिजो निर्वाचनको बेलामा व्यक्त गरिएका प्रतिबद्धताको आधारमा हामी हाम्रा कामहरू अब सम्पन्न गर्छौं। आउने वर्षदेखि विकास निर्माणका कुराहरू हुन् वा हाम्रा समृद्धिका अरू कुराहरू हुन्, ती चिजहरूलाई अगाडि बढाउँछौँ। तपाईहरूलाई प्रधानमन्त्रीज्यूले देशवासीका नाममा पटक पटक यो कुरा भन्नुभएको छ। हामीहरू अब आत्मनिर्भरताको लागि एउटा नारा हामीले अगाडि सार्यौं, समृद्ध नेपाल र सुखी नेपाली। यो भनेको देश धनी बनाऊ, जनता सुखी बनाऊ। देश धनी बनाउनको लागि केवल भाषण गरेर हुँदैन, त्यसका चार पाँचवटा क्षेत्रमा अब हामी केन्द्रित गर्न चाहन्छौँ। देश धनी बनाउने हो भने पहिलो काम कृषिलाई हामीले व्यवस्थित गर्नु पर्दछ। आज हाम्रो हालत सुन फल्ने हाम्रो देश, गाउँ बस्तीहरू खाली छन्, उत्पादन हुन सक्दैन, खेतबारीहरू बाँझो हुने स्थिति छ। यो अवस्थालाई अन्त गर्नुपर्छ भन्ने हाम्रो योजना हो। त्यसको लागि कृषिमा संलग्न भएका जनतालाई हामीले राहत दिने कुरा मात्रै होइन, छुट र सहुलियत दिने कुराहरू मलमा होस्, बिउमा होस्, बजारमा होस्, यो सबै कुराको लागि राज्यको तर्फबाट छौँ। त्यत्रो भारतले आफ्नो देशका किसानहरूलाई सहुलियत दिन हुने, चीनले सहुलियत दिन हुने, अमेरिकाले सहुलियत दिन हुने, तर हामी हाम्रो देशको किसानहरूलाई सहुलियत दिने कुरा गर्दा विश्व बैंक र आइएमएफहरूले आदेश गरेर दिन पाउँदैनौ भन्ने अनि हाम्रा सरकारहरू लत्रिएर किसानहरूलाई दिन नसक्ने जो अभ्यास छ, त्यो अभ्यासलाई अब हामी अन्त गर्न चाहन्छौँ। यो सरकारले त्यो चिज अन्त गर्छ, किनभने कृषिमा आत्मनिर्भर हुने कुरा जरुरत छ। यत्रो हाम्रो मुलुक, अहिले हामी फुल अरबौंको फुल कलकत्ताबाट ल्याउँछौँ, इन्डियाबाट ल्याउँछौँ। हामी अहिले माछा मासु बीसौं अरबको माछा मासु बाहिरबाट ल्याउँछौँ। हामीहरू अरू कुरा त छोडिदिउँ, लसुन प्याजहरू समेत, अदुवाहरू समेत बाहिरबाट ल्याउँछौँ। हामी आत्मनिर्भर हुन सक्ने हुँदाहुँदै पनि त्यो चिज उत्पादन हुन छोड्यो। हामी चामल अर्को ठाउँबाट ल्याउने, जिरा चाम बाहिरबाट ल्याउने, मरमसलाहरू बाहिरबाट ल्याउने, हामी यही उत्पादन हुन सक्ने अवस्था हुँदाहुँदै पनि अब यस्तो जुन भोग्दैछौँ यो चिज यो सरकारले अन्त गर्न चाहन्छ। त्यसको लागि किसानहरूलाई जे प्रोत्साहन गर्नुपर्ने हो त्यो चिज अब हामी पहिलो एजेन्डा बनाएर समृद्ध नेपाल र सुखी नेपालीको लागि पहिलो एजेन्डा बनाएर यो चिजको हामी थालनी गर्छौँ। यही नयाँ वर्षदेखि हामी यो दिशामा अगाडि बढ्छौँ। देशलाई धनी बनाउने, जनतालाई सुखी बनाउने कुराको पहिलो काम यो गर्छौँ। यो सँगसँगै हामीहरूले उद्योगको कुरा गर्यौँ। यो सभामा म कुनै पार्टी विशेषलाई, बितेका दिनका कुनै सरकारलाई आलोचना गर्न चाहन्न, तर एउटा उदाहरण मैले भन्नुपर्छ। यो देशमा खुलेका तमाम उद्योग धन्दाहरू कौडीको दाममा बेचिए। कसले बेच्यो, कसलाई बेच्यो, किन बेच्यो? यो देशलाई कंगाल बनाउनको लागि हजारौं लाखौं युवाहरूले रोजगारी पाइरहेको अवस्थालाई तहस नहस बनाउने हिसाबले ती उद्योग धन्दाहरू बेचिए। विराटनगरको जुट मिल मात्रै होइन, हेटौँडाको कपडा कारखाना, कृषि औजार कारखाना, वीरगञ्ज चिनी कारखाना लगायतका यी चिजहरू बेचिए। किन बेचिए? यस पछाडिको कारण के हो? देशलाई कंगाल बनाउने हिसाबले विगतमा जे काम भयो अब ती चिजहरूलाई हामी अन्त गर्न चाहन्छौँ। हाम्रो घोषणा यो हो। हामीले त्यो चिज नगर्ने हो भने देशलाई समृद्ध बनाउने कुरा हुन सक्दैन। यसको लागि हामीले भनेका छौँ, लगानी गर्न चाहने सरकारले केही केही लगानी गर्ला, तर सरकारले उद्योग खोली हिँड्दैन। सरकारले प्रोत्साहन गर्न केही लगानी गर्न सक्छ, तर निजी क्षेत्रलाई हामी प्रोत्साहित गर्छौँ, वैदेशिक लगानीलाई पनि हामी प्रोत्साहित गर्छौँ र हाम्रो उद्योगको क्षेत्रमा अब आउने दिनमा हामी यो चिजको थालनी गर्छौँ। यो सँगसँगै हामीले जलस्रोतको कुराहरू तपाईहरुलाई एउटा उदाहरण बताउँछु। केही दिन अगाडि माथिल्लो त्रिशुलीको लागि 37 लाख कित्ता खुला गरेको 4 दिनमा 4 करोड भन्दा ज्यादा कित्ता बिक्री हुन पुग्यो। जनता त्यति उत्साही छन्। अब हामी यो जलस्रोतको लागि, ऊर्जाको लागि अब जे परिचालित गर्नुपर्ने हो त्यो चिज गर्छौँ। त्योसित जेलिएका, त्यसलाई अप्ठ्यारोमा पार्ने जे जे कुराहरू छन्, जे कानुन छन्, जे संरचना छन्, ती कानुन र संरचनालाई बदल्न चाहन्छौँ र ऊर्जाको हामी अधिकतम विकास गर्ने र देशलाई समृद्ध बनाउने एउटा महत्त्वपूर्ण आधार हामी बनाउन चाहन्छौँ। यस्तै किसिमले पर्यटनको क्षेत्रमा, यो पर्यटन भनेको हाम्रो देशमा कहीँ केही चिज त्यति मेहनत गर्नु पर्दैन, प्राकृतिक ढङ्गले सम्पन्न भएको यो देशमा हामी पर्यटनको विकास गर्न सक्छौँ। अनेक ढङ्गको पर्यटकीय गतिविधि गर्न सक्ने हाम्रा सम्भावनाहरू छन्। हिमाल देखाएर, पहाड देखाएर, जङ्गल र जनावर देखाएर, हामीले ढुङ्गा माटो देखाएर पनि यो ठाउँमा पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ, तर त्यो चिज वास्तवमा हुन सकेको छैन। अब हामीले निशाना लगाएको चिज भनेको त्यो हो। यो सँगसँगै अघि सुभाषजीले भन्नुभयो पूर्वाधार निर्माण गर्नुपर्ने जरुरत छ। त्यो भनेको बुझ्ने भाषामा म तपाईहरुलाई भन्न चाहन्छु, जहिलेसम्म यातायातको व्यवस्थित सुविधा हुँदैन, बाटोहरू निर्माण हुँदैन, विकासको लागि सम्भावना रहँदैन। त्यसकारणले बाटो निर्माण गर्ने कुरामा हिजो एउटा पूर्व पश्चिम राजमार्गको कुरा थियो, हामी हाम्रै पालामा पूर्व पश्चिम रेलमार्गको कुरा, त्योभन्दा उत्तरतिर मदन भण्डारी राजमार्गको कुरा र मध्य पहाडी राजमार्गको कुरा हामी निर्माण गर्छौँ। उत्तर दक्षिण बाटोहरू, राजमार्गहरू निर्माण गर्ने कुराहरूको हामीसित योजना छ। हिजो एउटा देश भारतसित मात्रै जाने कुरा उता उत्तरतिर जान नसक्ने जो दुर्भाग्यपूर्ण अवस्था थियो त्यसलाई हामी बदल्न चाहन्छौँ। कोशी राजमार्ग भनेर हामी जोगमनीदेखि विराटनगरदेखि किमाथाङ्गासम्म जाने, मुस्ताङसम्म जाने र हाम्रो कर्णालीसम्म जाने यो उत्तर दक्षिणका बाटाहरू निर्माण गर्ने हाम्रो योजना छ। हाम्रो बुझाइ के हो भने जहिलेसम्म बाटोघाटो व्यवस्थित हुँदैन, एउटा देश एउटा छिमेकीसित जोडिने बाटोहरू मात्रै होइन, दुवैतिरका बाटाहरू हामीले खोल्नुपर्छ र देशको विकासको बाटो खोल्नुपर्छ भनेर हामीले भनेका छौँ। यो सबै काम यिनै पाँचवटा काममा हामी केन्द्रित भएर आउने दिनमा देशलाई अगाडि बढाउन चाहन्छौँ। हामी हाम्रो देशलाई धनी बनाउने, जनतालाई सुखी बनाउने हाम्रा विषयहरू यो हुन्। हिजोदेखि हामीले हाम्रो जमिनलाई टुक्रा टुक्रा पार्यौं, साना साना टुक्रा बनाएर उत्पादन हुन नसक्ने बनायौं। अब जमिनको खण्डीकरण गर्ने कुरालाई रोक्नुपर्छ। जुन ठाउँमा जुन बाली लाग्न सुविधा हुन्छ त्यस अनुरूपको बाली लगाउने व्यवस्था गर्नुपर्छ। यो चिजको लागि केवल भाषण होइन, म तपाईहरुलाई भन्न चाहन्छु राज्यको तर्फबाट त्यस अनुरूपको नीति, त्यस अनुरूपको योजना र त्यस अनुरूपको कार्यक्रमहरू हामी ल्याउँछौँ। यो ल्याउनुको एउटै उद्देश्य हो, हामीले दिएको नारा समृद्ध नेपाल र सुखी नेपाली। यो समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि हामीले यो क्षेत्रमा अब हामी जोड दिन चाहन्छौँ। त्यसको लागि अहिले देशमा जब जनताले आफ्ना प्रतिनिधिहरू मार्फत संविधान बनाए, जनताले भोट हालेर आफ्ना प्रतिनिधि छाने, यति बेला देशको विखण्डनको कुरा गर्ने कसैले कुरा गर्छ भने स्वीकार हुन सक्दैन। हिजो लामो समयदेखि विखण्डनको कुरा गर्ने सीके राउतहरू बाध्य भएर भने अब हामी संविधान अन्तर्गत मूलधारमा आउँछौँ। हामीले त्यसलाई सकारात्मक ल्याउँ, सकारात्मक रूपमा लिएर उनीहरूलाई अब यही बाटोबाट अगाडि बढ भनेर हामीले भनेका छौँ। यति बेला अघि सुभाषजीले भन्नुभयो विप्लवजीको कुरा, म के भन्न चाहन्छु भने तपाईँ बम पड्काउनुहुन्छ, बन्दुक पड्काउनुहुन्छ, तपाईँ जबरजस्ती चन्दा माग गर्नुहुन्छ, चन्दा नदिनेहरूको घर उडाउनुहुन्छ। राज्यले यो चिज स्वीकार गर्छ कि गर्दैन? म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै हालतमा त्यो स्वीकार हुन सक्दैन। हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ। हामीले भनेका छौँ, तपाईँको माग के हो? तपाईँको माग के हो? तपाईँ के खोज्नुहुन्छ? जनताले भोट हालेर आफ्ना प्रतिनिधि छानेका छन्। जनताले भोट हालेर छानेका प्रतिनिधिले संविधान बनाएका छन्। यही संविधानमा कुनै कमी कमजोरी छन् भने संविधानकै व्यवस्था अन्तर्गत तपाईँ सुधार गर्न सक्नुहुन्छ। तपाईँ हिंसा र आतंकको बाटो किन हिँड्नुहुन्छ? हाम्रो प्रश्न यो हो। तपाईँ यदि त्यो बाटो हिँड्नुहुन्छ भने त्यो बाटो कुनै हालतमा स्वीकार गर्न सकिँदैन। होइन भने तपाईँका माग के हुन्? ती माग जनताको हितमा छन् कि छैनन् तपाईँले बुझ्नुपर्छ भनेर हामीले भनेका छौँ। यो चिज राज्यको तर्फबाट स्वीकार्य हुन सक्दैन, यो हाम्रो अडान हो। त्यसकारणले म के भन्न चाहन्छु भने हिजो राजनीतिमा प्रतिस्पर्धा गरियो, कसले जित्यो कसले हारियो। मैले साथीहरूलाई सोधेँ, विभिन्न गाउँपालिकामा यहाँ कसले जित्नुभयो भनेर सोधेँ। प्रतिस्पर्धामा कोही हार्यो कोही जित्यौँ। म हार्ने साथीहरूले नेतृत्व गर्ने हो, जित्न नसक्ने साथीहरूले मिलेर विकास निर्माणको काममा सहयोगी भूमिका खेल्ने हो। अब प्रतिस्पर्धा राजनीतिमा गर्यौं, विकास निर्माणमा त सहकार्य गरेर जानुपर्छ। हाम्रो प्रस्ताव यो हो। तपाईँ विकास निर्माण भाँड्न खोज्नुहुन्छ भने यो मन्जुर हुँदैन। हामी यो चिजलाई स्वीकार्न सक्दैनौँ। यो चिज पनि हामी बताउन चाहन्छौँ। त्यसको लागि अहिले जो दुई तिहाईको स्थिति छ, यो दुई तिहाईको स्थिति प्राप्त गरेको यो सरकारले आउने दिनमा यस अनुरूप नै कामलाई अगाडि बढाउनेछ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। र तपाईँहरू यो ठाउँका साथीहरू, यो ठाउँका दाजुभाइ दिदी बहिनीहरू जसरी एउटा विकास निर्माणको लागि जनहितमा यो काम यो सरकारले काम गर्छ कि गर्दैन, विकास निर्माणका कार्यक्रमहरू अगाडि बढ्छन् कि बढ्दैनन्, जिज्ञासाका साथ तपाईँहरू उभिनु भएको छ। म पार्टीको एउटा जिम्मेवार कार्यकर्ता र यो सरकारको एउटा प्रतिनिधिको नाताले तपाईँहरूलाई भन्न चाहन्छु, हामीले निर्वाचनको बेलामा जे बोलेका छौँ ती चिजहरू हामी पुरा गर्छौँ। हामीले व्यक्त गरेका घोषणा पत्रमा प्रतिबद्धता जुन छन् र नीति कार्यक्रममा जे चिज हामीले अगाडि सारेका छौँ ती चिजहरू हामी लागू गर्छौँ। यो चिज म यहाँहरूलाई बताउन चाहन्छु। त्यसको लागि पहिलो वर्ष अघि मैले बताइहालेँ, हामीले आधार निर्माण गर्यौँ, जग निर्माण गर्यौँ। यही जगमा उभिएर आउने दिनमा हामीले बनाउँछौँ भनेको सुन्दर महल बनाउँछौँ। यो देशलाई समृद्ध बनाउने बाटोमा हामी अगाडि बढ्छौँ। इलामका जनता, यो ठाउँका जनताहरूले वास्तवमा यो जनताबाट निर्वाचित भएको प्रतिनिधिहरूको सरकारले जुन ढङ्गले प्रतिबद्धता व्यक्त गरेको छ, त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने कुरामा तपाईहरूको सहयोग, तपाईहरूको समर्थन र तपाईहरूको साथ सधैँभरि रहनेछ, म यो विश्वास गर्दछु। हामीले आजको अवस्थामा यो काम गरेर मात्रै आदरणीय शहीद रत्नकुमार बान्तवा लगायतका अन्य आदरणीय शहीदहरूका सपना पुरा गर्न सक्छौँ। म हाम्रो प्रतिष्ठानका साथीहरूलाई भन्न चाहन्छु, तपाईहरूले रत्न बान्तवाको शालिग बनाउनु भयो, अरू शहीदहरूको पनि शालिग बनाउनु होला, प्रतिष्ठान बनाउनु भयो, विभिन्न मन्त्रालयबाट यसलाई वर्षै पछि केही सहयोग पनि पाउनु होला, बडो राम्रो कुरा। तर म साथीहरूलाई भन्न चाहन्छु, त्यही बलमा मात्रै प्रतिष्ठान चलिरहन्छ भनेर नठान्नु होला। यो जनताको समर्थनमा, जनताको साथ समर्थनमा, जनताको त्यो समर्पण भावमा मात्रै यो चल्न सक्छ। त्यस कारणले हामीले शहीदसित सम्बन्धित गतिविधिहरू गरिरहँदा जनताको साथ समर्थन यसमा जुटाउने हाम्रो प्रयत्न हुनुपर्छ। जनताको साथ समर्थन जुटाउन सकेको खण्डमा मात्रै हामीहरू यसलाई दीर्घजीवी बनाउन सक्छौँ। तपाईहरू यो प्रतिष्ठानका साथीहरूले वास्तवमा यो दिशामा अगाडि बढ्नुपर्ने जरुरत छ। रत्नकुमार बान्तवा जस्ता विचार बोकेर, जस्तो आचरणका साथ, जस्तो दृढताका साथ उभिनु भएको थियो, यही इलामी जनताको छोरो भएर उहाँले जुन साहस, जुन हिम्मत देखाउनु भयो, जुन सपना देख्नुभयो, त्यो सपनालाई कायम राख्नको लागि तपाईहरू एकताबद्ध भएर अगाडि बढ्नुहोस्। र अहिलेको अवस्थामा जनताको दुई तिहाई बहुमत प्राप्त गरेको यो सरकारले सकारात्मक कुरा गरोस्। हाम्रा जननिर्वाचित प्रतिनिधि साथीहरूले त्यस किसिमले भूमिका खेल्न सक्नुहोस्। तपाईहरूको तर्फबाट त्यस हिसाबले खबरदारी पनि हुनुपर्दछ। यस दिशामा पनि तपाईहरू लाग्नुहोस्। यी काम गर्न सक्यौँ भने हामी रत्नकुमार बान्तवाले देख्नुभएका सपनालाई पूरा गर्न सक्छौँ, उहाँले हिँडिरहेको बाटोलाई निरन्तरता दिन सक्छौँ। र अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीले समृद्ध नेपाल सुखी नेपालीको कुरा गर्नुभएको छ, वास्तवमा यसलाई साकार पनि पार्न सक्छौँ। अघि सुभाषजीले भन्नुभयो दुईटा कम्युनिस्ट पार्टी हामी एक भयौँ। यो एकताले वास्तवमा दुनियाँमा एउटा नयाँ सन्देश गएको छ। कम्युनिस्ट पार्टीहरू फुट्न मात्रै जान्दछन् भन्नेहरूले जवाब पाएका छन्। फुट्ने मात्रै होइन, जुट्न पनि जान्दछन् भनेर देखाएका छन्। कम्युनिस्टहरू मिलेर वास्तवमा यो जनताको चाहना, देशको आवश्यकतालाई पूरा गर्ने कुरा भएको छ। यो चिज तपाईहरूले यस ठाउँमा पनि जनताको सामुन्नेमा सकारात्मक ढङ्गले त्यसलाई प्रदर्शन गर्नुपर्छ। यो एकताको बलमा जनतालाई बल प्रदान गर्ने कुरा तपाईहरूबाट हुनुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। आज रत्नकुमार बान्तवा हामी बीच हुनुहुन्न, तर ती जिम्मेवारीहरू हाम्रो काँधमा छन्। त्यही जिम्मेवारी पूरा गर्दै हामी सबै अगाडि बढौँ। म रत्नकुमार बान्तवाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सबै साथीहरूले जुन यो कार्यक्रम आयोजनामा सहयोग पुर्याउनु भयो, हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि।